हेलो नमस्ते। यदि हजुरहरू दक्षिण कोरियामा हुनुहुन्छ, D2 visa अथवा E9 visa, D10 visa जुनसुकै भिजामा हुनुहुन्छ भने पनि भिजा सम्बन्धी जुनसुकै कामको लागि पनि हाई कोरिया वेबसाइटबाट अथवा इमिग्रेसन भिजिट गर्दाखेरि हामीलाई विभिन्न फर्महरू भरेर डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ। त्यो फर्महरू जहिले पनि आफूलाई काम परेपछि साथीसँग मलाई लिएन मलाई पठाइदे भन्नुभन्दा हाई कोरियाको वेबसाइटमा गएर आफैले कसरी रिक्वायर्ड डकुमेन्टहरू डाउनलोड गर्ने त त्यो कुरा चाहिँ म यो भिडियोमा गाइड गर्दैछु। आउनुहोस् लागौँ ल्यापटपको स्क्रिनतर्फ।
सबैभन्दा पहिले हजुरहरूले कुनै पनि वेब ब्राउजरबाट हाई कोरियाको वेबसाइटमा लगइन गर्नुहोस्। मैले क्रोम ब्राउजरबाट खोल्दैछु। सर्च बक्समा हाई कोरिया लेखेँ। यो कुरा त सामान्य भयो, सबैलाई थाहा छ। लगइन नगरिकन बाहिरबाट नै, यहाँ मैले इङ्ग्लिस अप्सन सिलेक्ट गरेको छु, बाहिरबाट नै हेर्नुभयो भने पनि हुन्छ, लगइन गर्नुभयो पनि फरक पर्दैन। फर्महरू डाउनलोड गर्नको लागि लगइन नगरिकन हेर्न सकिन्छ। यसरी यो मेन होम पेजलाई तल स्क्रोल डाउन गर्नुभयो भने यहाँ तलपट्टि फेभरेट सर्भिस भनेर लेखेको देख्नुहुन्छ र फेभरेट सर्भिसमा तल हेर्नुभयो भने यो गाइडको तल एप्लिकेसन फर्म भनेर दिएको छ, यसमा क्लिक गर्ने र एप्लिकेसन फर्म क्लिक गरिसकेपछि यहाँ यस्तो विन्डो ओपन हुन्छ। एप्लिकेसन फर्म दिएको छ, लिस्टहरू दिएको छ। अब के के हामीलाई फर्महरू चाहिन्छ, हामी के गर्दैछौँ त्यो अनुसार यहीँबाट फर्महरू डाउनलोड गर्ने। फर्स्टमा एप्लिकेसन फर्म जुनसुकै काम गर्दाको लागि पनि चाहियो। अनि यतापट्टि कन्फर्मेसन अफ रेसिडेन्स एकोमोडेसन भनेको छ, यो चाहिँ भिजा स्ट्याटस चेन्ज गर्दाखेरि चाहिने फर्म भयो। अनि part time work of foreign student confirmation form पनि यहाँ दिएको छ। यसरी आफूलाई चाहिने फर्महरू सबै तलैसम्म धेरै फर्महरू हुन्छ। यदि D10 भिजाको लागि हो भने चाहिँ अदर्समा गएर लास्टमा प्लान फर सिकिङ इम्प्लोइमेन्ट छ नि, यो चाहिँ लास्टमा अदर फर्म्समा दिएको हुन्छ। डाउनलोड गर्नु पऱ्यो भने जस्तै मैले एउटा कुनै डाउनलोड गरेर देखाउँछु। मानौ यो कन्फर्मेसन अफ रेसिडेन्स एकोमोडेसन चाहियो भने यतापट्टि पिडिएफको आइकन छ नि, पिडिएफको आइकनमा यसरी सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि यो डाउनलोडको लागि अप्सन माग्छ, भोलि सेभ गरिदिने। सेभ गरिसकेपछि हाम्रो ल्यापटपमा यो डाउनलोड भइसक्यो। जस्तै मैले त्यो ओपन गरेर पनि देखाउँछु। यसरी अन गरेर पनि कन्फर्मेसन अफ रेसिडेन्स एकोमोडेसन भनेर यो फर्म डाउनलोड भइसकेको छ। हस् त भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लागेको छ भने सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्नु होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। Thank you.